हेलो सबैजनालाई welcome छ मेरो ब्लगमा। आज हामी जानेछौँ मैन खोला अनि हामीसँग छ यहाँ एकजना साथी, दुईजना साथी अनि यो लुलु।
एकजना साथी, दुईजना साथी।
लुलु त्यस्तो नभन न, मेरो भ्लग बिग्रिन्छ यहाँ। एनिवेज, उसको कुरालाई सिरियसली नलिनु होला, ऊ यस्तै हो। आउन अङ्कल मारे हिँडौँ। अहिले चाहिँ हामी बेसी सहरको कता हिँड्दैछौँ?
बाटै बाटो।
अँ, बाटै बाटो, ल ठिक छ। मलाई पनि ठाउँ थाहा छैन, बाटै बाटो हो यो, करेक्ट एन्सर हो। अनि हामी कति बजी हिँडेको, कति बजी खायो?
ठ्याक्कै बजे।
4:28 भएछ। यसले यो एउटा नि राम्रो जवाब दिँदैन नि त, मेरो भ्लग बिग्रिन्छ है। मस्तले।
कहाँ भ्लग बनाएको अनुशासन।
हामी अहिले यो साँझ, अलि साँझतिर निक्ल्यौँ भने दिउँसो यति घाम हुन्छ कि अहिले त घाम लागेर यस्तो छ अनुहार। त्यही पनि मैले सनस्क्रिनहरू केही युज गरेको छैन ल। कसम मैले मुख मात्रै धोएको बिहान उठेर।
होइन, 4-5 मुख धोइदियो नि, कति छ यो त।
तपाईँहरूलाई त्यस्तो लाग्छ, म बुढो भए मैन खोलामा गएर मुख धोएर पनि देखाउन सक्छु। यो मात्र लगाएको मैले, यो मात्र कसम अनि पर्फ्युम। सरी ल, म अलिकति धेरै भड्किएँ म, किनभने यस्तै छु।
यस्तो पारा।
ल त गाइस, म एकछिनपछि
फेरि जान्छु।
म एकछिनपछि भिडियो कन्टिन्यू गर्छु। सरी ल, यस्तो डिस्टर्ब गरेकोमा, तर यस्तो न मजा हो जिन्दगी जिउनुको। ओहो, हेर्नुहोस् दुईजनाको पारा पङ्खा चलाइदिन्छ दुईजनाले। अब हामी जान्छौँ, अब हामी मैन खोला गएर भेट्छौँ ल। पछि पछिमा के हुन्छ म सबै देखाउँदै गर्छु। मैन खोला जाने दुईवटा धेरै बाटो होला, तर हामी यो बाटो आयौँ किनभने मलाई थाहा छैन, म साथीहरूको पछि पछि छु, त्यही भएर मैले अब यहाँबाट डाइरेक्टली भन्न सक्दिनँ। अब यहाँको स्थानीयहरू चिन्छ होला कुन बाटो हिँडिरहेको छौँ हामी भनेर।
पानीको स्यालको बिहे।
अनि साथीहरू, अहिले पानी परिरहेको छ, झन् हाम्रो त स्टार्ट हुनुभन्दा पहिला नै दिएन हुन्छ के हो
गोजीमा लोलो।
खबर त यताबाट होला नि। हेर्नु दुईजना राम्रीहरूलाई। ल ल ल ल ल, धन्यवाद तपाईँलाई तपाईँको प्रस्तुतिको लागि। यहाँ लुलु आफ्नै धुनमा छ। यो रोड चाहिँ एकदम दामी होला गाइस।
आइज आइज आइज।
म चाहिँ यताबाट भिडियो बनाउँछु, म ब्ल्याक पनि फरक पर्दैन मलाई, पछाडिको भ्यूले इम्प्रेस पार्ने छ।
लोलो आइज।
पानी पऱ्यो नि त। हाम्रो लुलु कति मजाले हिँड्नेछ एक्लै एक्लै शान्त भएर।
पाउँछ कि
वा, उसले पो मोचा हेऱ्यो बाटोमा त।
उठाएर।
यसले चाहिँ कसको टाउको फुटाउन लाग्छ नि। बेसरमा चाहिँ यो के भन्छ यो गाडीलाई, के अरे अटो एकदमै चलेको छ आजभोलि, तर हामी अटोमा हिँडिरहेको छैनौँ किनभने
अटो। हामीसँग पैसा छैन।
हामीसँग पैसा छैन भन्नु नि सुहाउँछ होला सायद। हामीसँग पैसा छैन साँच्चीमै, अनि तै पनि हिँड्नुपर्छ सेहतलाई राम्रो बनाउन लागि।
लोलो यसलाई त मैले
अहिले जान्छु म ट्याङ ट्याङ।
फेरि फेरि खै।
माथि डाँडामा चाहिँ त्यो के हो, के ठाउँ हो त्यो?
के हो न, पढ्न राम्रोसँग के हो?
बेसी सहर बेसरको मकै डाँडा अरे। खासमा यो चाहिँ एउटा गोल भएको कारणले 1 मिनटको भिडियो बनाउनु छ मलाई, त्यही भएर हो। म चाहिँ तपाईँलाई मेरो भ्लगमा राम्रो रहन लागिरह होला किनभने म अलिकति इन्ट्रोभर्ट छु, म बोल्न सक्दिनँ, त्यही भएर म के के छ मात्र देखाउँछु अनि पछि म त बोल्छु त्यो टपिकको बारेमा। स्कुल रहेछ यहाँ। जो हाम्रो लुलु चाहिँ हिँड्नुहुन्छ भनेर हिँड्नु, म हिँड्छु।
यहाँ हुन्छ पछि फुटबल एउटा बुढाहरू
यहाँ।
फुटबल छ नि, के अरे त्यो भाउजू छ नि, फ्रेन्डसिप पसलको भाउजू भन्छ नि मैले।
यहाँ हामीले एउटा सरप्राइज दिन खोजिरहेछौँ। यसले त्यसरी गाउँथ्यो कि छ ल काम कान्छी।
1 2 3 start. गाउँ न।
1 2 3 ल।
को होला त्यो मसँग आँखा जुदाउने नचिने नि। बेस्ट क्या साथीहरू, सानो बेलामा झ्यालमा बसेर यही मात्रै गीत गाउँथ्यो, कपाल यत्रो थियो। अहिले त ब्युटिफुल भएको, पहिला त कस्तो भूत जस्तो थियो त्यो बन्जाङलेहरू हुन्छ नि सानो, हो त्यस्तो थियो यो।
अनि त मर्ने खानै नपाएको जस्तो यत्रो दुब्लो न दुब्लो कस्तो थियो मुख नि।
ल हुन्छ उसको म यस्तो थियो जस्तो लाग्छ तपाईँहरूलाई?
थियो होइन अहिले नि छ।
छैन छैन, अहिले पनि छैन। अहिले म एकदम ब्युटिफुल तन्दुरुस्त भइसकेको छु।
तन्दुरुस्त
राम्रो रहेछ त,
फुलमा रहेछ नि।
सानो रहेछ। हामी चाहिँ मयुन खोला आइपुग्यौँ। मयुन खोला नै होइन यो। अनि हामी जाने त उयो अलिकति त्यो अँधेरो डाँडा त्यो मुनि हो, त्यसको मुनि ठ्याक्कै घाम लाग्यो त्यसको मुनि जङ्गलमा। अनि भर्खरै के एक्सिडेन्ट भएको थियो भने ठ्याक्कै मैले क्यामेरा अफ गर्ने बित्तिकै यत्रो ठुलो एउटा कुकुरले घरकै हो बाँधेर आएछ रहेछ, धन्न हाम्रो लुलुलाई टोकेको। अनि यति धेरै त भन जान्न भनेको कसम पऱ्यो मैले हाम्रो चप्पल उखालेर त्यो कुकुरलाई हान्नु पऱ्यो कि। यति नै हो कुरा। यस्तो छ मौसम। अब त्यो भित्र गएर भिडियो बनाउँछु ल गाइस। लागिरहेको थियो यहाँबाट उता बाटो यहाँबाट रहेछ। यहाँ त पुल बन्न आँटेको रहेछ। हिँड्दैछौँ खोलाको नालाको बाटो। यहाँ माछा पनि पाउँछु है। म माछा चाहिँ खाँदिनँ तर मलाई समाउन मन छ। हामी चाहिँ मयुमे खोला आइपुगिसक्यौँ। त्यहाँ चाहिँ नजाउँ होला, मान्छे देख्छ अरे। यही रिल्याक्स गरेर बस्नु पर्ला। हामी तिनजनाहरू,
ऊ माथि नि छ होला कि माथि जाने र
चारजना। कता माथि?
मैले त माथि त पकाएँ जानु होइन।
माथि त के छ र?
वाह, त खतरा आउँदो रहेछ त यो।
हामीले नयाँ डिरेक्सन पायौँ। त्यो माथि चाहिँ पौडी खेल्ने ठाउँ छ अरे। सो हामी त्यहाँ जाँदैछौँ अनि पौडी खेल्छौँ, एकदम मजा आउँछ जस्तो लाग्छ। त्यहाँ अलिकति ठुलो छ अरे, यहाँ सानो थियो। ओहो मजा आउने भयो।
लु मात्रै भिडियो घुमाउनु।
हामी चाहिँ आइसक्यौँ मयुर खोलामा अघि नै। यहाँ चाहिँ टिकटक बनाउँदैछ पौरटी, यहाँ कान्छी, त्यहाँ लुलु माथि छ। अनि खोला चाहिँ यता छ, यता चाहिँ एकछिनमा पौडी खेल्न जान्छौँ होला। मान्छे गइसक्यो होला। सबै खाली भएछ, हामी अब जान्छौँ। आज लुलु लास्टै ह्याप्पी छ, सो ह्याप्पी हेर त। ओहो ल साथीहरू, अब हामी चाहिँ घर जाँदैछौँ। यहाँ म एक्लो पौडी खेलेँ किनभने मेरोमा त कपाल अलिकति नर्मल थियो उनीहरूको। अनि यो उनी खेल्यो मसँग, मैले खेलाएको। गाइस मैले घङ्गोडो पाइछ है, घङ्गोडो यहाँ छ। ए कान्छी प्लास्टिक खोल न एकचोटि, प्लास्टिक खोल त। घङ्गोडो यहाँ छ, कत्रो ठुलो घङ्गोडो पाइछ हामीले। पौरटी हामीले समाएको। सबैजना खोल न, माथि आउला। गाइस हेर्नु, मलाई छुन मन लाग्छ, डर लाग्छ। भयो
के गर्दैन रहेछ ए?
गर्दैन हेर्नु यत्रो ठुलो हो। यो त बाटो भएन रहेछ, सानो छ।
जान्न भने ए भगवान्
माथि माथि। अब त हामी अब चाहिँ घर जान्छौँ होइन त लल्लु? तिमीलाई आज यो गङ्गडो पकाएर दिन्छ हामीले है पौरानी। आया यो पानीमा आमा पौडी खेले किन टाउको पो दुख्यो मेरो।
गर्मीमा मेरो भिडियो आउँदा
यो हुनसक्छ सायद। अब हामी फर्किँदैछौँ। अब चाहिँ हामीले यसलाई छोडिदिँदैछौँ। यो नै हाम्रो साथी भयो होइन त? त्यस्तो नै ढाडमा मलाई।
सानो सानो पो टिप्नु भएको दिदी, मैले ठुल्ठुलो पनि टिपेँ हो।
हामीले ढुङ्गा टिपेर बोतलमा हाल्छौँ। त्यो त ढुङ्गा तपाईँहरूलाई पानी खान मन लागेको छ, यहाँ आउनु होला। एकदम चिसो पनि पाइँदो रहेछ। कहाँ गयो? पँधेरो छेकेछ हौ। हो, त्यो झुममा मान्छेहरू टन्नै भएको ठाउँमा यहाँ। अनि यहाँ त हामीले पानी खाँदैछौँ।
यहाँ आइस फ्रिजमा राखेको भन्दा नि चिसो छ, हेर्नुहोस् त।
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
भन्न पायो है।
पाइहाल्यो नि, यतिको मिठो भइसक्यो।
पक्न खोजेको के।
म अब
यस्तो गरे बिचरा उठेको उठेको एकछिन तल बसौँ है।
हामी चाहिँ साँझ साँझ पर्न लाग्दाखेरि भेषको आइपुग्यौँ। आजको सफर एकदमै सकिन्छ। घर जान्छ कुरो आउँछु। फाइनली हामी घर आइपुग्यौँ। अनि म चाहिँ नुहाइधुवाइ गरेर यहाँ बसिरहेको छ, अरू चाहिँ रुममा छन्। अनि आजको भिडियो हेरिदिनु होला, राम्रो भयो भने नराम्रो भयो भने। Thank you for watching भनेर मात्र आएको। Bye bye, see you next video. अलि राम्रो भिडियो ल्याउने ट्राई गर्छु म। Bye bye.